छन त बाख्रो हाम्रो पनि थियो, फेरि बेच्दाखेरि बुहारीले गाली पो गर्छ कि।
जाब एउटी बुहारीसँग नि डराउँछस् त? छी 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 छी, के सुन्नु परेको मेरा यी कालले। होइन, दुःख त तैँले गरेर पालेको होइनस् र ती वस्तु भाउ। तेरो बुहारी कहिले गएको देखेको छैन गोठसम्म।
के गर्नु दाइ, अब बुढा भएका सासू ससुराले काम गर्नुपर्ने, घरमा भएका तन्नेराहरू चाहिँ बसी बसी खान्छन्। यस्तै रहेछ दाइ आजभोलिको चलन।
हो, तैँले भनेको कुरो पनि एकदम सही हो। तर हाम्रो मझिनी बुहारीले भने अहिलेसम्म एक शब्द पनि फर्काएकी छैन। व्यवहार पनि राम्रो गर्छे।
तपाईँको मझिनी बुहारी त दैवै हो नि दाइ। जात मिलेन भने पनि सोच मिल्दैन भन्छन्, तर यो सब गलत रहेछ। अहिलेसम्म त्यो मझिनीले तपाईँहरूलाई केही भनेको छैन, साह्रै सोझी छ।
भयो भयो, अर्काको देखेर पनि के गर्छस् त? तेरो भाग्यमै छोरो बुहारी गतिलो नपर्ने लेखेपछि। अनि बाख्रा छ भनेको होइन त, लेन त एउटा, पैसा त म दिइहाल्छु नि, अनि किन गाली गर्छ त बुहारीले? पैसा चाहिँ त बुहारीलाई लगेर दिनुपर्ने होला होइन?
दिनु त पर्ला नि दाइ, अब बुढाबुढी मान्छे खर्च वर्च पनि चाहिएला, आधी पैसा आफूले राख्नु पर्ला, आधी पैसा बुहारीलाई दिनु पर्ला। ल त दाइ, म पनि टाढाबाट आएको, भारी पनि गह्रौँको छ, बिहानदेखि केही खाएको छैन, म पनि जान्छु अहिले।
होइन भाइ अलक्षिणै, तँलाई यो घरमा कसले बस भन्यो हँ? अनि कसको अनुमति लिएर यो घरभित्र पसिस्?
गोठमा बस्न मलाई एकदम डर लाग्यो आमा, त्यही भएर म त यहाँ आएर बालाई सोधेर बसेँ।
ए कालेको बा, कालेको बा, यहाँ छिटो बाहिर आउनुहोस् त।
होइन, फेरि के भयो, किन करायो कि?
यसलाई यो घरमा किन बस भन्नुभएको हँ?
मैले उसलाई यहाँ बस भनेको हो र रातभरि आएर ऊ यहाँ कुरेर बसेको रहेछ। बसोस् न त, छोडिदे अब।
कस्तो छोड्दे भन्नुभएको नि? अब घरभरि पाहुना आउने बेला भइसक्यो, यो अलक्षिणाको मुख देख्यो भने फेरि पाहुनाहरू पनि यो घर छोडेर जान सक्छन्। यत्रो वर्ष दिनको चाडमा छोरी ज्वाइँ सबै आउनुहुन्छ, अनि त्यति बेला हाम्रो कालेको मुख नदेखेर यो अलक्षिणाको मात्रै मुख देख्यो भने हामीलाई के भन्छन् हँ? भन्नुहोस् त।
अब देख्न त देखिहाल्छन् नि, एक कान दुई कान मैदान भने जस्तो यत्रो कुरो भइसकेपछि पनि अनि उनीहरूले थाहा पाउँदैनन् होला त? जसरी नि एक दिन न एक दिन त थाहा पाइहाल्छन् नि, किन लुकाएर राख्नु पर्यो? ल छोडिदे यो कुरा। अब म बजार जाँदैछु, दशैंको लागि सरसामान केही ल्याउनु पर्ने छ भने भन्।
के ल्याउनु र? अलिअलि मसला खुसला लिएर आउनुहोस् न, तेल चिउरा घरमै कुटुम्ला के रे।
ए ल ल, त्यसो भए म गएँ।
हस्। अनि सुन त, तँ चाहिँ यो रातो माटोले घर पोतेर चिटिक्क बनाएर राख। लक्षणै टाढो टुलुङ हेरेर बस्थे। आज जङ्गल गएर पात टिपेर ल्याएर छिटो छिटो दुना टपरी गाँसेर राख। अनि मरेको पितृहरूलाई यसो चोखो पातमा चढाइदिन पर्छ, चोखो निदो पनि गर्न सिक। अनि यो काम सबै छिटो गरेर आजै सका। भोलि नन्द आमाजुहरू आउँछन्, पाहुनाहरू आउँछन्, छिटो गर।
चम्पा, ए चम्पा, बाहिर आऊ त।
के भो, किन चिच्याएको यसरी? मान्छेलाई यहाँ कस्तो टेन्सन परेको छ।
अनि तँलाई चाहिँ के को टेन्सन भयो नि? ल सामान ल्याइदिएको छु। बाआमा चाहिँ कहाँ जानुभयो नि? कस्तो खोइ लाग्यो।
के को बा आमालाई सोध्छौ? लौ न, बर्बाद भइसक्यो यो दशैंको मुखमा। के गर्ने होला बुढा?
के भयो तिमीलाई? के बर्बाद भयो?
के हुनु नि, गोठमा बाँधेको दुईटा खसीमा एउटा खसी मात्र छ, एउटा त हराएछ। दशैंको मुखमा कुन चाहिँ स्याल बनेर आएर खसी लगेर खायो। के गर्ने होला बुढा अब?
हराएको छैन होला, कतै फुस्केर पो गयो कि? राम्रोसँग हेरेन?
छैन छैन, कतै फुस्केर गएको छैन। मैले ओहोरतिर परतिर सबैतिर हेरिसकेँ, कतै छैन। कतै तिम्रो बा आमाले त बेचेर खाएनन्?
छैन होला बेचेको। तिमीलाई र मलाई नभनिकन बेच्छन् होला त?
के थाहा, भन्न सकिँदैन यो चोरका सन्तानहरूलाई। ठुली आमा, ए ठुली आमा, बाहिर आउनुहोस् त।
होइन, के भो चम्पा, किन कराए कि?
कस्तो कराएको हो र? गोठमा बाँधेको दुईटा खसीमा एउटा खसी छैन। तिमीहरू बुढाबुढीले बेचेर खायो होइन?
बेच्न त तिम्रो ससुराले बेच्नु भएको रहेछ, पैसा चाहिँ मसँग छ। भन्न त आधी पैसा तिमीहरूले दे भन्नुभएको थियो, तर आधी पैसा मलाई राख भन्नुभएको छ।
सबै पैसा खुरुक्क दिने, होइन भने यो दशैंको मुखमा तिमीहरू बुढाबुढीलाई यो घरबाट निकाल्न नपरोस्।
अनि दुःख गरेर घाँस काट्न जाने चाहिँ हामी, अनि सबै पैसा लिने चाहिँ तिमीहरू। त्यही पनि तिमी माइत गइहाल्छौ, घरमा पाहुना पशु आउँछन्, टिका टालो लगाइदिन पर्यो, हामीले कहाँबाट ल्याउने? अलिकति पैसा त हामीले पनि राख्न पर्यो नि, सबै पैसा तिमीहरूलाई दिएर हुन्छ त?
अनि तपाईँहरूले पनि घरमा पालेको चिज बेच्दाखेरि हामीलाई सोध्नु पर्दैन त? हेर त, खसी हराएको भनेर कति पिर गरे कि।
त्यही त भने, आफूलाई कम्ता पिर परे होइन, पैसा खुरुक्क दिने, होइन भने राम्रो हुँदैन। हेर्नुहोस् त बुढा, त्यत्रो पैसा आफै कुम्लाएर राखौँला भन्ठाने रहेछ। हिँड्नुहोस् जाउँ भित्र।
भाउजू, ओहो नानी आउनुभएछ।
आमा, ए आमा, बाहिर आउनुहोस् त, हाम्रो नानी आउनु भएको छ।
ए छोरी, त आइस? ल भाग्यमानी भइस, आइज न बस यता। अनि त अलक्षिणालाई चाहिँ नन्द आएपछि यता आएर बस्नु भन्न पनि सक्दिनस्? कस्तो सबास नभएकी रहेछ।
भइगयो नि त आमा, अब आइ त हालेँ, बसिहाल्छु नि, कति कराउनुहुन्छ?
नकराए त यसको बुद्धि नै आउन पर्यो नि। के ट्वाल्ल हेरेर बसिरहेको, जा भित्र गएर एक गिलास चिसो पानी ल्याइदे नन्दलाई।
अनि आमा, मैले नबुझेको कुरा, दाइको केही खबर आएको हो र? हाम्रो दाइ हराएको यतिका समय भइसक्यो। अनि भाउजू चाहिँ रातो साडी चुरा पोतेमा सजेर बस्नु भएको छ त, के हो यस्तो?
मैले त यसको कुरा बुझ्न सकेकी छैन भने तैँले के बुझिस्? मैले कति भनिसकेँ, रातो चुरा पोते नला, रातो साडी नला भनेर, पटक्कै मान्दिन। खालि एकरो लागेकी छे लागेकी छे, मेरो बुढो मरेको छैन फर्केर आउँछ भनेर। ल अब यसलाई के गर्ने तँ आफै भन् त।
खै आमा, के हो के हो कुरै बुझ्न लागेँ। अब हजुरहरूलाई जे लाग्छ त्यही गर्नुहोस्। अनि आमा, हाम्रो दाइ फर्केला त?
खै यसको जिद्दीले गर्दा त फर्केर आउला कि जस्तो लाग्छ। अहिलेसम्म केही पनि खबर छैन, कसलाई के भन्ने? कति तीर्थ लागेको रहेछ छोरीलाई, बुवा पनि आएन पक्का।
अनि आमा, बुबा खोइ त?
आए तेरो बुवा चाहिँ पल्लो गाउँतिर जान्छु भनेर जानुभएको थियो, त्यतै जानुभयो होला नि। अब आउने बेला नि भयो होला। ल ल हिँड जाऊँ, भित्रै बसेर कुरा गरौँला। अनि तँ चाहिँ के मुखमा टल्ल हेरेर बसेकी नि, खुरु खुरु काम नगर, छिटो पात गाँसेर सकेर भित्र मुन्टी।
के रहेछ यो लुगा? कसले लिएर राखेछ? आहा, कति राम्रो रहेछ। कसले चाहिँ लिएर राखेछ यहाँ? अचम्मको कुरा। सानीमा, ए सानीमा,
होइन, किन बोला कि के भयो?
यो लुगा तपाईँको हो? हेर्नुहोस् त।
खै होइन मेरो त, कसले ल्यायो यहाँ?
खोइ, म पनि अचम्म परेको छु, कसले लिएर राखेछ यहाँ? फेरि म कतै गएको छैन, यहीँको यहीँ छु। कतै यो लुगा आमाको त होइन सानी आमा? एकचोटि आमालाई बोलाउनुहोस् न।
खै कसको हो अब? दिदी, ए दिदी, बाहिर आउनुहोस् त एकछिन।
के भयो फेरि, किन चिच्ची चिच्ची कराकी? यसले के काम बिगारी फेरि?
खै यो लुगा तपाईँको हो? मझिनीले त तपाईँको हो सानीमा भनेर सोध्छ त।
यो पो तेरो दिदीको लुगा हुने नि। तिमीहरूलाई चोरको सन्तान, बरु लुगा लाउन पाएन भनेको भए बिचरा भनेर भले मै दिन्थेँ नि लुगा।
को चोर्न गयो तेरो लुगा फेरि?
लाज छैन अर्काको लुगा ल्याएर लगाएर।
ओ मिना च्यार्चे, त कति च्यार च्यार कराएको हँ? अनि तेरो लुगा कसले चोरेर ल्याएको छ र? अनि तैँले कसलाई चोर भनिस्? तँ जस्तो लाउन नपाएको माग्नेको सन्तान हो र हामी? छेत्रिनीको सन्तान हौँ हामी, बुझिस्? बोल्ने भए राम्रोसँग बोल, होइन भने तेरो मुख सुख लुछेर कहाँ पुऱ्याइदिन्छु म।
कसलाई के गर्नुपर्छ मलाई पनि थाहा छ। तिमीहरूले चोरेर नल्याएको भए मेरो लुगा यहाँ कसरी आयो? के यसको खुट्टा छ? अझ छेत्रिनीको धाक लाउँदो रहेछ। हामी त गरिब भए पनि अर्काको घर गएर त्यस्तरी लुगा चोरेर ल्याएको छैनौँ।
मझिनी, के तैँले अर्का लुगा चोरेर ल्याएकी होस्? यदि नयाँ लुगा लाउनु मन लाग्यो भए दिदी भिनाजुलाई भयो भने भइहाल्थ्यो नि, किन अर्का लुगा चोरेर ल्याउनु परेको थियो?
होइन सानी आमा, मैले लुगा चोरेको होइन। म त यहाँ सुतेर उठ्दाखेरि यो लुगा यहीँ रहेछ। कसरी आयो यो लुगा मलाई थाहा छैन। अनि मिना दिदी, यो लुगा तपाईँको हो र? अनि यो लुगा यहाँ कसरी आयो?
तैँले चोरे होला नि, तैँले नचोरे कसले चोर्छ त?
आफ्नो सामान ठिक ठाउँमा राख्न जान्दैनन्, कसले लिएर यहाँ राखिदियो? अरूलाई दोष लाउन आउँदो रहेछन्।
ए त्यसो भए आज एउटा कुरा पक्का भयो, मेरै बुढाले मेरो लुगा चोरेर तँलाई ल्याएर दिएको हुनुपर्छ।
नत्र मेरो घरको कपडा यहाँ कसरी आउँछ त? मेरो बुढासँग त लागिस लागिस हुँदा हुँदा मेरो लुगासम्म लाउने भएछ होइन? वा छेत्रिनी दिदी, म छेत्रिनी हुँ भन्दै गाउँभरि फुर्ती लाउँदै हिँड्नुहुन्थ्यो नि। छेत्रिनीको बुहारी भएर अर्काको लोग्नेलाई फसाएर पनि अर्काको लुगा ल्याएर आउँदा पनि अझ म छेत्रिनी हो भनेर धाक लगाएर हिँड्छ। नाटकेको सन्तान। तैँले त मेरो इज्जत
तारा, हामी यत्तिकै बसिरहने, खोइ तेरो छोरी बुहारीहरू कहाँ गए? बोला न, टिकाको सायद गइसक्यो, अब के दिनभरि कुरेर बस्नु तिनीहरूलाई?
अहिले आउला नि त, पूजा गर्नुहोस् न हजुर।
तिनीहरू आएपछि मात्र पूजा गरौँ कि भने। बाबु, जीवन, बुहारी छिटो आउन हो, ढिला भइसक्यो।
सुरु गर।
बाबु छोरा, आज दशैंको दिन, टिकाको सायद पनि गइसक्यो, यस बेला आउने हो, अलि छिट्टै आउनु पर्दैन? यहाँ घरमा अरू को मान्छे छ गर्ने भन् त, आफै भन् त।
दियो त बालेको छैन रहेछ। दियो
तिमीहरू नआएर नबाले हो नि त, अब बालिहाल्छ नि।
बालेर तयारी भएर पो बोलाउने हो त।
अनि बुहारी, तिमीले आफ्नै घरमै टिका लाउन आउँदा पनि ब्यागै बोकेर आइछौ त। सासु ससुरालाई टन्न पैसा दिउँ कि भनेर ब्याग बोकेर आएको नि।
नकारा न हो, नकारा त। अरू बेला जे जस्तो सुकै भए पनि आज टिकाको दिन त अलि हँसिलो खुसिलो भएर बस्न।
अब कसरी हाँस्नु नि, बुहारीले हाँस्न दिए पो।
धुपको पनि रित्तो भाँडो मात्र रहेछ। यसो कहीँ कतैबाट गएर आउँदाखेरि धुप लिएर आउँ, यसो घरमा के खाँचो छ कसो खाँचो छ लिएर आउँ, केही वास्ता छैन है।
टिका लाउने मान्छेले पो ल्याउने हो त, हामीले ल्याउने हो त।
त्यही भने टिकाको दिन पनि कति कर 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 गर्नु परेको, टिका लगाइदिए भइहाल्यो नि। सुन्नुभयो त तपाईँको छोरा बुहारीको?
नकरा न नकरा हो, तँ पनि आज टिकाको दिन पनि खालि प्यार प्यार गरेर करा करै गर्छे। अलि हाँसी खुसी गर्नु, अलि रमाइलो गर्नु, नरिसाइन आजको दिनमा। ओम मङ्गलम भगवान मङ्गलम विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि ओम। ओम। ल तँ पनि पूजा गर्छिस् कि?
भयो भयो, टिका लगाइदिनुहोस् अब।
पहिले सुरुमा त दशैंको टिका रित्तो हातले लाउनु हुँदैन, पहिले आफै लाउनु पर्यो। बुढी ठिक छ नि? ओ भगवान रक्षा गर्नुहोस् परमेश्वर भगवान, रिसाउने बानी कहिले नगर्नु, सधैँभरि खुसी हुनु, छोरा बुहारीलाई माया गर्नु। बाबु ठिक छ नि?
ठिक छ, अलिक छिटो छिटो लगाइदिनु, भोक लागिसक्यो।
भगवान नवदुर्गा भगवानले रक्षा गरून्, सधैँभरि हाँसी खुसी बस्नु, कहिले नरिसाउनु। भगवान सधैँभरि दाहिने हुन्, आँटेको काम पुरा होस्, सफल होस्।
रितो हात टिको लाउनु हुँदैन भनेर भन्छन्। ल तँलाई पनि
पर्दैन बुवा, जति दिनु सानोमै दिइसक्यो मलाई तपाईँले, अब हामीले दिने हो तपाईँलाई, बरु म चाहिँ दिन्छु तपाईँलाई।
ल ले नि त ले, तैँले दिन्छस् भने त राम्रो कुरा हो नि। भयो भयो बाबु, भयो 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 भयो, भाग्यमानी भयो। तिमीलाई पनि माइत जान हतार भयो होला। ओम मङ्गला काली कपालिनी भद्रकाली कपालिनी क्षमादात्री नवदुर्गा भगवान्ले सधैँभरि रक्षा गरून्। बुहारी तिमी त अब टाढा जानुपर्ने, माइत जानुपर्ने, बाटोमा केही खर्च चाहिएला, राम्रोसँग जानु। ल अब तँलाई दे.
बुवाले
आफूभन्दा ठुलो मान्छेको हातको टिको लाउने हो नि बाबु।
लगाइदिनु।
राम्रो आशिक दे.
तपाईँले दिनुहोस् न।
तँलाई चाहिँ आजै जानु पऱ्यो माइत, पूर्णेसम्म टिका लाउँछ त, भोलि गयो भने भइहाल्यो नि।
त्यसो भए तिम्रो घरमा पनि भोलि टिका लाए भइगयो नि, किन साथको टिका लाउनु पर्यो? मेरो माइतमा चाहिँ जहिले गए पनि हुने रे।
भइगयो नि त भइगयो, टिको लगाइहाल्यौ, अब जाऊ न त।
बाबु, त पनि ससुराली जान लागेको होस् र बुहारीसँग?
जाँदिनँ ठुली आमा त्यसको माइतीमा, हामीलाई त मान्छे गन्दैनन्, जहिले पनि पैसा र सम्पत्तिको तमास देखाउँछन्।
तिमीलाई चाहिँ मेरो माइतमा कहिले गनेनन्, जाँदाखेरि मान सम्मान गरेकै थिए के रे? नगए नजाऊ न त, मेरो बाआमाको हात खाली हुने होइन क्यारे? मेरो माइत म आफै जान्छु।
ल अब म गएँ माइत टिका लाउनलाई, पुर्नेको भोलिपल्ट मात्रै आउँछु।
गएँ बुढा।
यसो केही खाएर गएकी भए हुन्थ्यो नि बुहारी।
बाबु बुहारी त एक्लै गयो नि, तँ पनि सँगै गए भए हुन्थ्यो। बाटो कस्तो छ?
हस् जान्छ नि बुवा, म आफै गाडी गइहाल्छ, अहिलेको जमानामा के को भिड गरेर बस्नु।
ल अब म पनि दाइकोमा टिको लाउन जान्छु, तिमीहरू चाहिँ घरमा खानपिन के गर्नुपर्ने हो गरेर बस। कि तिमीहरू पनि जान्छौ टिको लाउन ठुलोबाकोमा?
ए म एकछिनमा आउँछु, अहिले आउँदिनँ।
आ म त जान्न, तपाईँको हातको टिका लगाइहालेँ।
ल तिमीहरू नजाने नजा, म चाहिँ हिँडेँ।
खाना पाक्यो होइन, खाना खाऊ न कमल।
होइन, यो बुढो कहाँ चाहिँ गएको होला? यति बेला भइसक्यो, साथको टिका लाउनु पर्छ भनेर नि थाहा छैन उसलाई।
होइन बुढी, किन फतफताएको? के भयो तिमीलाई?
के हो, किन कराएर बाउलाई क्या हो बुढी? ल तँलाई पनि ल्याइदिएछु।
अहिले रन्डालाई यही बोतलले टिपेर टाउकोमा हानेर मारिदिन्छ अनि दशैंमा ससै। झन् दशैंको टिकाको दिन कतै नजानु केही नखानु है भनेको त झन् कहाँ गएर कुकुरको मुख ढोगेर आइछ, कहाँ गएर कुकुरको मुख खाएर आएको हो। अब टिका कसरी लगाइदिने थाहा छैन।
नकराए बुढी, मलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
हेर फेरि ढोगेको।
तँलाई टिका लगाइदिनु पर्ने होइन? खोइ कहाँ छ टिका? म तँलाई टिका लगाइदिन्छु। तँलाई टिका लगाइदिनु पर्ने होइन? खोइले टिका।
हेर नि हेर, तपाईँको आँखाले टिका कहाँ देख्छ त? यहाँ छ टिका, यहाँ न टिका कहाँ लगाएको?
लाउनु त सिधै लगाएको हो, टिकै बाङ्गो जाँदा त मैले के गर्ने
कुकुरको मुख ढोगेर आएपछि त्यस्तै हो के, आँखा कहाँ देख्छ र? के गरेको भनेको? कस्तो टिका लगाएको?
भएन।
कस्तो टिका लगाइदिएको होला? यस्तो टिका सिका चाहिँदैन। कुकुरको मुख ढोगेर टिका कहाँ लाउनुपर्छ भन्ने पनि थाहा छैन।
ल तेरो टिका त आफै लगा।
हे भगवान्, कस्तो चाहिँ लोग्ने परेछ मेरो। जहिले चाडबाड आउने बित्तिकै त्यस्तै हुने, कहिले पनि चाडबाड राम्रोसँग मनाउनु पाउँदैन। यो भगवान्, कस्तो भाग्य लेखेछ मेरो। कस्तो चाहिँ भाग्य देख्यो होला मेरो घरमा यो भगवान्, कस्तो चाहिँ लोग्ने पर्यो होला। कहिले चाडबाड राम्रोसँग मनाउनु पाउने होइन। कस्तो भाग्य मेरो भाग्य यो भगवान्।
के हो यसको चाल? काले घरमा नभएको कति भइसक्यो, वाक वाक गर्नु पो निस्किन्छ त।
के सोध्नुहुन्छ त हामीलाई? सोध्नु न हजुरकै बुहारीलाई के गरेछ।
होइन, वाक वाक गर्दैमा त्यस्तो नराम्रो सोच्नुपर्छ त तिमीहरूलाई? कहिले घर बाहिर राखेको छ, कहिले गोठमा राखेको छ, एक थाक गतिलो राम्रो भात खान कहिले दिने होइन। ग्यास्ट्रिकले पनि त त्यस्तो हुनसक्छ नि, ग्यास्ट्रिकले पनि त पेट दुखेर वाक वाक भएको हुनसक्छ नि। त्यति कुरैमा तिमीहरू नराम्रो सोच्नुपर्छ त?
अब यसलाई यत्तिकै बाँकी राख्नु हुँदैन।
ल भन् त अलक्षिणैले अहिलेसम्म तेरो पेटमा कसको पाप बोकेर हिँडेकी छेस्?
होइन आमा, त्यस्तो नभन्नुहोस्, म गलत छैन। यो मेरो पेटको बच्चा अरू कसैको होइन, तपाईँको छोरा कालेको हो। मैले यो कुरा पहिले नै भन्न खोजेको थिएँ तपाईँहरूलाई, तपाईँहरूले यस्तै भन्नुहुन्छ भनेर डरले भन्न सकिनँ।
हाम्रो छोरा बितेर गएको कति भइसक्यो तँलाई थाहा छ? अनि अहिले आएर यो हाम्रो छोराको बच्चा हो भनेर तैँले भन्दैमा हामी पत्याउँछौँ? तैँले जति बेइज्जत गर्नुपर्ने थियो गरिस्, अब त्यसो गर्न पाउँदिनस्। तैँले जे जे भन्यौ त्यो त्यो हामीले मान्दै गयौँ भन्दैमा
हो भिनाजु, तपाईँले एकदम सही भन्नुभयो। यो मझिनीले जे जे भन्यो त्यही त्यही तपाईँहरूले मान्दै जानुभयो, त्यही भएर आज यो दिन देख्नु परेको।
तैँले हाम्रो छोराको बच्चा हो भनेर पहिला किन भनिनस्? अब त तैँमाथि हामीले शङ्का लाग्न थाल्यो। सधैँ त तँ नै सही छस् जस्तो लाग्थ्यो, तर आज तेरो यो हरकत देखेर त मलाई कति ठिक लागेन।
त्यसो नभन्नुहोस् बुवा, म गलत छैन, मलाई बुझ्नुहोस् आमा।
तँलाई के बुझ्न पर्यो? माझीको छोरी समात यसलाई, यसको घाँटीमा पासो लाएर झुन्डाएर मारिदिने हो। टेन्सनै सब। आमा आउँछस्।
के गर्ने, गति नै छैन, जेसुकै गर, जे गर्छौ गर।
होइन है बाबु, तेरो बा पनि टिका लाएर त आउने बेला भइसके, अहिलेसम्म आएनन्, कहाँ गएको होलान्?
अब मलाई कसरी थाहा हुन्छ त आमा? अनि तपाईँ चाहिँ किन नजानु भएको त बासँग?
लगाउनु परेको छैन मलाई कसैको हातको टिका, तेरो बाको हातको टिका लगाइहालेँ भइगयो नि। त्यस्तो टिकै लगाउन रहर भएको भए म मेरै माइत जान्थेँ। अनि तँ चाहिँ कता जान लागेको नि?
म गाउँतिर जानु लागेको, घरमा मात्रै कति बस्नु, यसो गाउँतिर गयो भने साथीभाइ पनि भेट हुन्छ।
गाउँतिर नजा, चाडबाडको बेलामा सबैजना खाएर मातेर बौलाएर हिँडेका हुन्छन्, त्यसैले घरै बसेर मजाले खा।
हिँड्न लाने बेलामा किची नगर्नु है, अरू बेला भने चम्पाले कहीँ जानु दिँदैन। आज ऊ माइत गएको बेलामा यसो घुम्न जाउँ कि भनेको एउटा न एउटा आउँछ बाटो छेक्नलाई। थाहा छैन मलाई बाउसाउ।
जा जा, तिमीहरूको सन्तानको के गतिलो हो र?
दाइ, ए दाइ, भाउजू, ए भाउजू, घरमा त कोही पनि छैन क्या हो? आज दशैंको टिकाको दिनमा पनि कोही बोल्दैन।
आएर बसौँ अहिले यतै बसौँ।
ए नमस्कार दाइ। नमस्कार। अनि घरमै हुनुहुँदो रहेछ त। मैले अघिदेखि कति बोलाएँ,
त्यो बोलाएको सुनेरै आएको हो।
फेरि दशैं जस्तो चाडमा घर त सुनसान छ। अनि भाउजू, बुहारी, साली अनि छोरो पनि कोही पनि देखिँदैन त घरमा, कहाँ गए? दाइ, तपाईँ त टोलाउनु पो थाल्नुभयो। मैले अघिदेखि के के भनी सुन्नुभयो त तपाईँले?
किन नसुन्नु नि माइला, सुनिरहेको छु नि, मेरो कान त्यति बहिरो त छैन नि,
अनि सुनेको भए मैले अघिदेखि तपाईँलाई कति के के भनिसकेँ, किन नबोल्नु भएको त?
बोलिरहेको छु त। तँ पनि के भएको? तँ बोल्दा बोल्दै के बोलिराखौँ भनेर पो नबोलेको त। अब बुहारी माइत जान्छु भनेर गइछे, तेरो भाउजू र साली नानी चाहिँ बाहिरतिर घुम्न जानु पर्यो भनेर गएको थिएँ, अब आइपुग्ने बेला पनि भयो होला। ल भन्दा भन्दै आइपुग्यो त ऊ।
के कुरा गर्नु भएको दाजुभाइले? गनगन गुनगुन ठुलै गफ परे जस्तो छ त।
अनि दशैंको बेलामा दाजुभाइ भेटेपछि अलिअलि गानगुन गुनगुन कुराकानी गर्नु पर्यो नि त, कसो दाइ?
हो नि,
अचम्मै भयो त, अहिलेसम्म हाम्रो मझिनी बुहारी माइत गएको भन्ने मैले कहिले पनि सुनेकै थिएन। यसपालि त माइत गयो भनेर भन्नुहुन्छ तपाईँ। खोइ के कुरा हो, मैले त केही पनि बुझिनँ।
अचम्म त किन मान्नु पर्यो र माइला, अब दशैंको टिका त जो पनि थाप्न गइहाल्छ नि।
त्यही त भने त, हाम्री बुहारी माइत नगएको धेरै भइसक्यो, त्यही भएर दसैँको टिका लाउन जा भनेर पठाइदिएको।
त्यही त भनेको भिनाजु, बुहारी माइत जाँदा कत्रो नौलो कुरो भएर उसलाई जान मन लाग्यो गई।
ल ल राम्रो भयो दाइ, म त दशैंको टिका थाप्न आएको। ल हिँड्नुहोस्, दशैंको टिका लगाइदिनुहोस् मलाई।
ल जाऊँ जाउँ जाउँ सबैजना जाउँ।